केही नपाएर पातको धनी हो नि त यता हैन। साली भेना मक्खै यो चाहिँ हाम्रो अर्ग्यानिक खल हो।
खाना आउने भए आउनु होला भनेर।
यसमा चाहिँ नुन खुर्सानी पुरै मोलिरहेछ है बहिनीले। ती राम्री आएको फुच्ची। हेलो साथीहरू, नमस्कार। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला। यहाँ चाहिँ मेरो डुम्सी बुढा अनि म चाहिँ माइती देश आएको है, माइती देश आएको। अनि यसो के के बन्दैछ हाम्रो माइती देशमा। यो चाहिँ हाम्रो माइती देशको घर भनौँ होइन। ऊ त्यो मेरो चाहिँ काले भाइ हो, मेरो छोरीहरू। अनि हाम्रो चाहिँ यता रेडी भइरहेछ है, रेडी भइरहेछ भन्नुपर्छ। अनि हाम्रो यतापट्टि चाहिँ पुरै फलेछ कि होइन, यी जराबाट फलेछ कि, जराबाट यसरी फल्दै गर्छ।
आँपहरू।
यी हेर्नुहोस् त, खाने भए यसो कन्ट्याक्ट गर्नुहोस् है, एकदम फ्री छ, एक रुपियाँ पनि नलाग्ने। अनि जसले खान्छ साली लान्छ, साली हो यो।
जसले खान्छ साली लान्छ।
यति राम्री छ मेरो बहिनी, यो पुरै ऊ छ कि, यो चाहिँ मेरो छोरी हो है। अनि यहाँ चाहिँ हाम्रो अहिले उसको मासु पाक्दैछ, के अरे के भन्छ अरे, च्वाचे च्वाचे।
च्वाचे।
अनि हाम्रो यस्तो राम्रोसँग आँपहरू पनि फलेको छ है, यति राम्रो।
हजुर त्यो खाँदैन छोरी।
अनि हाम्रो घरमा यस्तो लिचीहरू पनि फलेको छ है यस्तो। मेरो छोरीले लिची खाने भनिरहेको छ है, मेरो छोरीले लिची चाहियो। अनि यस्तो फलेको कि हाम्रो घरमा लिची अब पाक्ने मौसम चाहिँ भइसक्यो हा, अब कहिले फल्छ थाहा भएन।
फलिरहेछ, कहिले पाक्छ भन्नु छोरी।
नै फलिरह, अब कहिले पाक्ने हो भनेर भनेको, अब असारतिर पाक्ने। फुल है कति राम्रो छ हेर्नु न, यस्तो राम्रो छ कि हेर्नु न, मलाई त साह्रै मन पर्यो यो लह लह परेको फुल। यो फुल पनि कति राम्रो छ हेर्नु न, मलाई साह्रै मन पर्यो कि लिएर जानु पर्ला नि आफ्नो घरतिर पनि। यो चाहिँ जङ्गल भन्नुपर्छ होइन, यो मेरो माइती देशको जङ्गल हो है। एकदम जङ्गलमा छ, यहाँ टावर पनि आउँदैन, एनसेलको पनि आउँदैन, नमस्तेको पनि आउँदैन भन्नुपर्छ। के भन्छ त्यो, यो देख्नमा त यो हुन त यो नगरपालिका हो है, नगरपालिका हो, तर यहाँ टावर नि आउँदैन। यो चाहिँ हाम्रो बाटो हो, चाहिँ हाम्रो घर हो। यता हेर कान्छा बाबु यति ह्यान्डसम छ है, मुस्कान है।
कतिचोटि छोरी छोरी हुन
सुरु भइसक्यो बुढो। यो चाहिँ हाम्रो ऊ हो कि डोजर, डोजर भन्ने हो कि त्यो च्वाचे नै अर्को के भन्छ नि, च्वाचे नै अर्को पनि के भन्छ कि मुर्रा, हुर्रा, हुर्रा, यो हुर्रा हो गाइस।
सुरु भयो। च्वाचे च्वाचे नै हो। हुर्रा हो गाइस, घरकोमा खान पाइँदैन।
अनि घर खान पाइँदैन, त्यही भएर यसो माइत आएको बेलामा यसो मजा आउँछ नि त, राज हुन्छ छोरीको। अनि त्यही भएर हाम्रो पुरा भुजुवा भइरहेछ है।
पोल्न चाहिँ साली भेना।
को यी भेना यस्तो ह्यान्डसम भेना, साली फेरि मक्खै छिन् यहाँ भेनासँग मस्की मस्की यहाँ पुरा मासु पोलिरहेछिन् है। साली भेना मक्खै छन्।
होइन गाइस, मेरो सालीहरू कोही पनि मस्किँदैनन् हो भेनासँग, साँच्चै
नमस्केलान्। ऊ मुस्का, ऊ हेर्नु नै, हेर्नु न कसरी मस्किरह।
मस्किँदैनन्।
ऊ देख्यौ हाँसो।
न त मैले कहिले फोन गर्छु उनीहरूलाई, काम पऱ्यो भने मात्रै हो।
खाना आउने भए आउनु होला भनेर भन्न मिलेन, खाना आउनु भनेर भन्न मिलेन, मोबाइलबाट मिल्दैन, तर पनि इन्भाइट छ है साथीहरू। को कोलाई मनपर्छ चोचे कमेन्ट गर्नु होला।
यो चाहिँ सेकुवा बन्दैछ पुरा, अनि नुन खुर्सानीसँग मोलेर हामी
को कोलाई मनपर्छ, वाक्कैले मजा आउँछ नि त होइन। को कोलाई मनपर्छ कमेन्टमा ऊ गर्नु होला है, म्यासेज गर्नु होला।
खानै नपा भन्ला नि फेरि।
यता चाहिँ निकुञ्ज एरिया हो है गाइसहरू, पुरै यहाँ मकैहरू लगाउनुपर्छ हाम्रो मम्मीहरूले। मकै खाने पनि भइसक्यो, हामी त खाइ पनि सक्यौँ। अनि त्यसपछि यो पुरै निकुञ्ज एरियाहरू हो। अनि यो देख्न सक्नुहुन्छ, यो भोगटेहरू पनि फले। अनि यो चाहिँ सुपारीको रुख हो है गाइसहरू। अनि यता पुरै हात्तीहरू जनावरहरू लाग्ने ठाउँ हो कि, एकदम डर छ यहाँ बस्न पनि, तर बस्न पर्छ, के गर्ने है।
अनि पाक्दैछ सालीले
यता पाकिसक्यो है, अलिकति एक झिर जति पाकिसक्यो, यता अझै पाक्दैछ भन्नुपर्छ है। अनि यता साली पनि बनाउँदैछिन् मस्किँदै भिनाजुसँग।
अघिदेखि नभने रिस।
रिस उठ्छ सालीलाई।
नरिसाउ न प्यारी, किन रिसाएको, तिमी त कान्छी हो त।
आउँछ भनेर दिदी बहिनी झगडा गरे।
यो त भिनाजुकोमा भर पर्छ नि त, भिनाजुको हातमा छ यो कुरा।
भिनाजुले भन्ने बित्तिकै सालीहरू जान्छन्।
अब भिनाजुले फकाउन जाने भने
फेरि दिदी बहिनी लड्लान् गाइज, आधा अंश तेरो आधा अंश मेरो भनेर।
होइन, भिनाजुले अब फकाउन जानेपछि त अब के थाहा, भिनाजुकै हातमा त हुन्छ त।
म फकाउनेलाई भेना पनि परेन,
नफकाएकै जाति है। यस्ता बुढो भेनासँग को जान्छ है फुच्ची?
फकाउनेलाई भेना परेन।
बुढो भेनासँग
बच्चा बच्चासँग त जान्छ नि हामी त बिचरा
ह्यान्डसम छ। ल अर्को पनि रेडी भइसक्यो है, कठै केही नपाएर पातले, पातको धनी हो नि त यता होइन।
भर्खर माथि कतिचोटि भन्ने हो मैले।
सुक्नु। यी हाम्रो यो सेक्को बहिनी हुन्
ऊ फोटोमा पनि त्यो हुन्छ।
नै, अहिले भिडियो अलिकति गराइदिएको कि यति राम्री आएको छ फुच्ची। यो चाहिँ हाम्रो अर्ग्यानिक खल हो, यसमा चाहिँ नुन खुर्सानी कुटिरहेको छ है, यसमा मिसाउनलाई। कस्तो खामखाम भयो हेर्नु न है, को कोलाई खाने मन लाग्छ।
त्यहाँनिर छर्के बनाएर
हाम्रो चाहिँ नुन खुर्सानी पुरै मोलिरहेछ है बहिनीले।
गाइस, भलग बनाउने मान्छेले खाइ खाइ आधा पारिसक्यो हेर, 2 किलो ल्याएको।
कस्तो मिठो लाग्यो त अनि, बल्ल त आज खान पाइयो हातै त। भयो? भयो।
अनि सब
साथीहरू हामी चाहिँ खान थालेको है अब च्वाचेको मासु।
यिनीहरू क्यान पनि निकाल्दैन। नुन भरे एकचोटि ढ्याउला।
लोभ लागिरहेको छ भाइ? अँ गरे।
उता हाम्रो वहाँ कम्पनीमा बोसो यस्तो हुन्छ, उताको मासुले जति पनि खान सकिने क्या।
अलिकति कागज छैन
हो यार।
अहिले चाहिँ रात परिसकेको अवस्था छ है साथीहरू। हामी चाहिँ अब खाइरहेछौँ, खाइ पनि सक्यो भनौँ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो अनि यताउति सबै हेरेर कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला कमेन्टमा, सब्सक्राइब गरिदिनु होला च्यानललाई, माया गरिदिनु होला।
कमेन्टमा।
बाई बाई साथीहरू, स्वस्थ रहनुहोला।